लड़कियां, लड़के, हिजड़े सब पेल रहे हैं, सब सब सब।
हाम्रो एउटा हिजडा समुदाय पनि पावरफुल छ नि त, किनभने कसैको पनि जेन्डरको आधारले, कसैको लैङ्गिकताको आधारले विभेद गर्न पाइँदैन, पाइँदै पाइँदैन, कसैलाई अधिकार दिएको छैन।
हिंसा गर्न पाइएन।
म मेरै आफ्नो जेन्डर आइडेन्टिटीको कुरा लिएर हिँड्दाखेरि मैले मेरो आफ्नो समुदायलाई त यस्तो भन्ने अधिकार मलाई पनि दिएको छैन, किनभने म त्यही समुदायभित्र हो। हामीले उहाँको घर कहाँ छ र उहाँ कहाँ बस्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले भित्रभित्रबाट हामीले छानबिन गर्दैछौँ। हामीले छानबिनको साथसाथै हामी उहाँको घरसम्म चाहिँ हामी पुग्नलाई तयार।
घरसम्म पुग्न के हो, घर घेराउ गर्न जाँदै हुँदैछ अरे हो?
घर घेराउको लागि चाहिँ हामी उहाँ सकेसम्म चाहिँ अब सम्पादकमा आयो उहाँले कुराकानी गर्नु भन्दा हामी जानै परेन।
स्वागत छ सुनिताजी,
हजुर नमस्ते, thank you so much.
सन्चै हुनुहुन्छ?
ठिकै छु।
आजभोलि अहिले वर्तमान अथवा अहिलेको भर्खरको समयमा सामाजिक सञ्जाल एउटा कुराले अत्यन्तै तताएको छ।
हजुर हजुर हजुर।
तपाईँ त्यही समुदायको हुनुहुन्छ। एलिजेले बोलेका ती अभिव्यक्ति, हिजडे काका काकी, एलिजा र आयुषका भिडियोले नेपालमा सबै कुराहरू चलेको छ भन्ने खालको अभिव्यक्ति तपाईँहरूले पनि के गर्नु आपत्ति जनाउनु भएको छ अरे भन्ने खालको कुरा आएको छ नि बजारमा, के हो?
छरे चाहिँ होइन, छ नै हो होइन।
छ नै हो। तपाईँहरू कानुनी प्रक्रियामा जानुहुन्छ अथवा के हो?
हामीले चाहिँ कानुन प्रक्रियामा चाहिँ जाने हामी कोसिसमै छौँ होइन। हामीले सकेसम्म चाहिँ मैले चाहिँ अब उहाँहरूलाई चाहिँ सकेसम्म चाहिँ उहाँले चाहिँ सम्पादकमा आएर चाहिँ उहाँले सकेसम्म चाहिँ हामीले यस्तो गल्ती गऱ्यौँ, हामीले किनभने कसैको जेन्डरलाई हामीले छोएर कुरा गऱ्यौँ, सरी हामीलाई माफ गर्नुहोस् भनेर उहाँहरू आउनुभयो भने त झन् सो बेटर नै भयो होइन। तर उहाँ आउनु भएन। यदि उहाँ आउनु अब त्यो उहाँ आउनलाई एकदमै चाहिँ हामीले उहाँको घर कहाँ छ र उहाँ कहाँ बस्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले भित्रभित्रबाट हामीले छानबिन गर्दैछौँ। हामीले छानबिनको साथसाथै हामी उहाँको घरसम्म चाहिँ हामी पुग्नलाई तयार।
घरसम्म पुग्न के हो, घर घेराउ गर्न जाँदै हुँदैछ अरे हो?
घर घेराउको लागि चाहिँ हामी उहाँ सकेसम्म चाहिँ अब सम्पादकमा आयो उहाँले कुराकानी गर्नु भन्दा हामी जानै परेन होइन।
यत्रो दिन भयो त तपाईँहरू त चुप चलाएर बस्नुभयो त, किन फेरि आज अकस्मात अहिले यो अभिव्यक्ति आएको त हप्तामा बितिसक्यो त।
नै होइन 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 हामीले होइन एक हप्ता भयो, एक हप्ता भयो। सकेसम्म चाहिँ हामीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ
कि कसैले तपाईँहरूलाई कसैबाट तपाईँहरू परिचालित हुनुहुन्छ?
होइन होइन कसैको अब हुन त मान्छेहरूले उचाल्ने र पछार्ने कुराहरू हुन्छ होइन। मलाई कसैले उचालेर म उचालिने पनि होइन, पछारेर पछारिने पनि होइन। त्यही भएको कारणले गर्दाखेरि म उचालिने व्यक्तिमा पर्दिनँ। त्यही भएको कारणले गर्दाखेरि मलाई के कस्तो लाग्छ भने अब सकेसम्म चाहिँ मैले कानुनभन्दा ठुलो म नजाउँ भन्ने खालको कोसिसले हो। त्यही भएको कारणले गर्दाखेरि अनि सकेसम्म चाहिँ म कानुनबाट चाहिँ कानुन प्रोसेसले जाउँ, सकेसम्म राम्रो हुन्छ भन्ने खालको चाहिँ मेरो धारणा छ।
तपाईँहरूको समुदायमा विशेष गरी यो विषयलाई लिएर चर्को बहस छलफल भइरहेछ, समीक्षा भइरहेछ, के गर्ने कसरी गर्ने भन्ने कुरा होइन त?
हजुर हजुर हो हो हो।
के छ देशभरबाट तपाईँहरू तेस्रो लिङ्गी जम्मा भएर यसको प्रतिकार गर्नुहुने हो?
अब सकेसम्म चाहिँ मैले अघि पनि अझै पनि भनिरहेको छु हजुरहरूलाई होइन, सकेसम्म चाहिँ मैले आयुष चाहिँ हाम्रो कन्ट्याक्टमा आउनुभयो भने हामीलाई आज किनभने एलिजाको विषयलाई चाहिँ यस्तो यस्तो भएको छ, अब कुन तरिकाले हामी जाने हो, तपाईँहरू अब तपाईँहरूको कुनै अब सोसियल मिडिया मार्फत तपाईँहरू क्षमा माग्नुहुन्छ कि अब तपाईँहरू कानुन प्रोसेस गरौँ कि हामीले भन्ने खालको उहाँलाई पहिला सुरुमा उहाँलाई कन्ट्याक्टमा ल्याउँछौँ र कन्ट्याक्टमा उहाँ आउनु मान्नु भएन, उहाँले उ गर्नुभयो भने चाहिँ हामी उहाँको घरसम्म पुगेर उहाँसँग पहिला कुराकानी गरेर अनि यदि मान्नु भएन भने चाहिँ हामी घर घेराउको लागि चाहिँ हामी रेडी चाहिँ हुन्छौँ।
यो पछिल्लो समय उहाँहरूका टिकटक पनि रिपोर्ट गरेर उडाइयो, दुवैजनाको टिकटक छैन, टिकटक एकाउन्ट भेटिँदैन भन्ने यस्ता कुरा पनि आएका छन्।
हजुर हजुर।
कतै कतै त्यो टिकटक ब्यान हुँदै गर्दाखेरि, टिकटक आइडी उठ्दै गर्दाखेरि, तपाईँहरूको समुदायले यसरी प्रतिकारात्मक रूपमा उठ्दै गर्दाखेरि तपाईँहरूको समुदायबाट कतै त्यो टिकटकलाई रिपोर्ट त गरिएन भन्ने खालका आशंका पनि आउलान्। यो भयो भने प्रश्न पारिदिनु न।
टिकटक चाहिँ अब हामीले मात्रै होइन, आम नेपाली आम जनताले गरेको हो होइन। किनभने Nepali is important, is Nepali त पावरफुल छ नि त होइन। नेपालीको त आम जनताहरू उठ्न चाह्यो भने त नेपालीले त कमेन्ट गरेपछि त आइडी उड्ने मात्रै होइन, विभिन्न मान्छेको होस उठ्छ होइन।
है, जे पनि गर्न सक्छन्।
त्यो भएको कारणले गर्दा सक्छ नेपाली, किनभने नेपाली एउटा यस्तो व्यक्ति हो होइन। नेपाली भनेको एकता भएको व्यक्ति हो कि नेपालीहरू कसैलाई पनि होइन रिसको आवेशमा भन्ला गाली गर्ला आफ्नो ठाउँमा छ, तर परेको खण्डमा उहाँहरूले एक नेपाली एकजुट भएर चाहिँ सक्छ।
आइपरेको ठाउँमा जाइगा लाग्न डराउनेवाला छैन नेपाली भन्न खोज्नु भयो।
किनभने नेपाली यस्तो नेपाली त वीर गोर्खाली चिनिन्छ नि, हाम्रो सानै वीर गोर्खाली होइन र। किनभने
अनि आयुष पनि त बिर्खोर खालकै छोरा हुन् नि।
होइन वीर गोर्खालीको छोरा भन्दैमा सबैको कन्सेप्ट मिल्छ भन्ने छैन नि होइन। किन भन्दाखेरि अब विभिन्न जात, विभिन्न धर्म, विभिन्न वर्ण, विभिन्न ठाउँको व्यक्तिहरूसँग हामी सबै कुरा गर्न मिल्दैन, किन नेपाली एउटै हो, तर हामी विभिन्न भौगोलिक र विभिन्न भूगोलबाट आएको व्यक्तिहरू हो नि त। त्यही भएको कारणले सबैको सोच मिल्छ भन्ने छैन। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ सकेसम्म चाहिँ उहाँहरूको अब टिकटकको आइडी उड्नेको कुरादेखि लिएर टिकटक उहाँहरूको ब्यान हुनेको कुराहरू चाहिँ एज अ आफूले व्यक्तिगत टिकटकलाई उ गर्न पनि मिल्यो होइन। त्यो भएको कारणले गर्दा टिकटकलाई हटाउन पनि मिल्यो। अनि पछि चाहिँ नेपाल गभर्मेन्ट र नेपालको टिकटकले पनि एउटा चाहिँ के भन्छ उहाँको आइडीलाई ब्लक गर्न पनि मिल्छ होइन। पछि खोलिदिन पनि सक्नुहुन्छ उहाँको यो जब केसको छानबिन नहुन्जेलसम्म चाहिँ यो टिकटकको चाहिँ उहाँको ब्यान गरिदिरहेको पनि हुनसक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि किनभने अब अहिले गृह मन्त्रालयसम्म उहाँहरूलाई पत्र पुगिसकेको छ। अब गृह मन्त्रालयको त कानुनको मन्त्री हो होइन। गृह मन्त्रालय भन्ने बित्तिकै कानुन, एउटा कानुन यस्तो कानुन हो, गृह मन्त्रालयबाट विभिन्न ठाउँहरूमा कानुन परिचालन गरिन्छ भन्दाखेरि चाहिँ सके मलाई लाग्छ गृह मन्त्रालयबाट यो कुराहरू म्याक्सिमम् भोलिको दिनमा छानबिन हुन्छ होला, प्रक्रिया पुर्याउन सक्छ होइन।
तपाईँहरू ठ्याक्कै सुनिताजी भन्नुहोस् है, अब विशेष गरी एलिजेको अभिव्यक्तिप्रति कडा आपत्ति तपाईँहरूको समूहले जनाएका छन्, धेरै नेपालीले जनाएका छन् तपाईँहरूको साथसाथै है।
हजुर हजुर हजुर, हो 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 हो।
अब तपाईँहरू विशेष गरी अग्रपङ्क्तिमै उभिएर तपाईँहरूले यसको प्रतिक्रियात्मक भावनामा उत्रिसकेपछि तपाईँहरूको योजना के छ? सिधै समझदारीको रूपमा यो समस्यालाई हल गर्ने अथवा कानुनी उपचार खोज्ने भन्ने के छ तपाईँहरूको सल्लाह?
मैले सकेसम्म चाहिँ मैले उहाँहरूलाई चाहिँ कन्ट्याक्टमा ल्याउने प्रयास हो मेरो पहिलो फर्स्ट प्रायोरिटी चाहिँ मेरो उहाँको होइन।
के गर्नुहुन्छ कन्ट्याक्टमा आएर?
किन सकेसम्म चाहिँ ठुलो विवाद, ठुलो उसलाई यो चर्काउनु भन्दाखेरि पनि आमुने सामुने बसेर टेबल टक पनि हामीले गर्न सक्छौँ होइन। यस्तो यस्तो भयो ल ठिक छ नि त, तपाईँ यस्तो भएको छ भने तपाईँहरूले यसो गर्नु नि त, माफ माग्नु नि त सोसियल मिडिया मार्फत भन्ने खालको हामीले कुरा गर्न सक्छौँ एउटा होइन। अर्को ल ठिक छ उहाँ आउनु भएन भने चाहिँ कानुनको एउटा हामीले ऐन कानुन टेकेर पनि हामीले निवेदन पेस गर्न सक्छौँ हाम्रो समुदायको तर्फबाट, आम नेपालीको तर्फबाट पनि। एज हाम्रो समुदायको मात्रै भएन, हाम्रो एलजिबिटिआई कम्युनिटीको मात्रै कुरा रहेन यो होइन। किनभने हामीलाई हिजो भन्ने शब्दको जुन शब्द प्रहार गरिएको छ, एज अ नेपालमा मात्रै हिजराहरू छैन, नेपालभन्दा बाहिर पनि छ हिजराहरू समुदाय। जस्तो पाकिस्तानमा हिजरा समुदाय छ, इन्डियामा हिजरा समुदाय छ, दुबईमा छ, मलेसिया छ।
तर उनको अभिव्यक्ति त नेपालीले नै इङ्गित गरिएको थियो नि त।
हो हो हो
नेपालमा आयुष र एलिजेकै भिडियो चलाएका छन्, त्योभन्दा अरू त विकल्प केही नै छैन भन्ने खालको जस्तो अभिव्यक्ति दिएका थिए। त्यो अभिव्यक्ति नेपाली समुदायमाथि नै प्रहार भएको थियो भन्ने खालको एक समूहले त ठम्याएको छ नि त।
हो। नेपाली सबैजनाले टिकटक चलाएर बस्ने फुर्सद त हुँदैन, किन भन्दाखेरि त्यो त आफ्नो फुर्सदको समयमा आफ्नो समय कसरी युटिलाइजेसन गर्ने, आफ्नोले कसरी समयलाई सदुपयोग गर्ने भन्ने खालको चाहिँ मान्छे नेपालीहरूले चाहिँ त्यसलाई सदुपयोग गर्ने हो। किनभने म्याक्सिमम् तपाईँले हेर्नुहुन्छ भने हाम्रो नेपाली दाजुभाइहरू कति मेहनतिला छन्, हाम्रो दिदीबहिनीहरू कति मेहनतिला छन् होइन। र हाम्रो समुदायको व्यक्तिहरू पनि कति मेहनतिलो हुनुहुन्छ, कतिजना मेहनतिलो हुनुहुन्छ, सबैलाई एउटैमा अङ्कित गर्न मिल्दैन होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेपालीहरूलाई सबैलाई चाहिँ हो हो किन मिल्दै मिल्दैन।
एउटै कित्तामा उभ्याउनु भएन होला। एक दुईजना अब उनीहरूको विवाद वाद विवाद अब घरायसी कुराहरू बाहिर लिएर आउनुभयो, हामीले लिन उनका घरमा गएर त हामी खोज्न त गएको त होइनौँ।
हो
उनका घरका कुरा सामाजिक सञ्जालमा पकिन पुगे, त्यसपछि सामाजिक सञ्जालमा पकिएका कुराहरू अभियन्ताहरूले गर्न पुगे।
हो हो
एक खेमा त्यस्तो गर्न हुँदैन भन्ने खालको पुग्यो भने एक खेमाले चाहिँ सम्झाउन पुग्यो।
हो हो
उनको विरुद्धमा सबै त खनिन पुगेका पक्कै पनि थिएनन् होला, सबैले माया नै गरेका थिए, त्यही मायाले गर्दा नै आयुष एलिजेले त्यहाँसम्म पुर्याइयो होइन भन्नु त।
हो
तर अब त्यो रियाक्सन छुट्टै प्रकारको आयो भन्ने कुराले गर्दाखेरि अहिले नेपाली समाज एकदमै आक्रान्त बन्ने पुगेको छ कि होइन र?
हो उहाँको घरेसी झगडा जसरी सोसियल मिडियामा आयो, मेरो के अरे मम्मीले मलाई यस्तो गर्यो भनेर जब आयुषले कुरा खोल्नुभयो, आयुषले कुरा खोलिसकेपछि मम्मीले पनि एक दुई शब्द लाइभमा बोल्नुभयो। त्यस बोलिसकेपछि टिकटकका विभिन्न व्यक्तित्वहरू जो चाहिँ टिकटकमा चाहिँ एकदमै आफूलाई टिकटकको लागि चाहिँ कति कुराहरू चाहिँ भनौँ न त्यसको लागि चाहिँ युटिलाइज गर्ने व्यक्तिहरूले चाहिँ आमालाई त्यसो भन्नु हुँदैन, आमा भनेको जन्मथलो हो होइन, आमा भनेको त कहिले पनि यस्तो गर्नु मिल्दैन, आमा त एकदम ठुलो उहाँले सुझाव दिएको
सल्लाह दिएका थिए, सुझाव दिएका थिए, तर त्यो बोल्दै गर्दाखेरि नेपालमा अरू केही छैन, यही टिकटक, हाम्रै टिकटकको कारणले नै चलेको छ भन्ने खालको अभिव्यक्ति दिए होइन।
हो, रोजगार छैन। हाम्रै जस्तै आयुष र मेरो कन्टेन्ट बनाएर चाहिँ नेपालीहरूले चाहिँ रोजीरोटी बनाएको छ भन्ने खालको कुराहरू गरेको कारणले गर्दाखेरि नै यो ठुलो इस्यु बनेको हो। त्यो भएको कारणले गर्दा यो ठुलो इस्यु बनाउनु भन्दा पनि उहाँहरू समक्ष यो कुरा के हो भनेर चाहिँ सकेसम्म चाहिँ उहाँहरूलाई
तपाईँको आजसम्म भेटघाट कुराकानी भएको छ कि छैन?
छैन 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 मैले चाहिँ उहाँको नम्बर खोज्दै, मैले
जब यो विवाद जब त्यस्तो अभिव्यक्ति आइसकेपछि कुरा भएको छैन, तपाईँ फोन गर्न चाहनुहुन्छ, कुरा गर्न चाहनुहुन्छ, टेबल टक गर्ने हो कि फोन संवाद गर्ने उहाँसँग?
म नम्बर खोज्दैछु होइन, पहिला फोन गरेर अनि त्यसपछि भेटेर अनि कुराकानी हो। भेट्न चाहिँ हामी भेट्छौँ नै, अब भेट्नु, अब फोन मार्फत कुरा गर्ने हो, अब भएन भने हामी कानुन प्रोसेस गर्छौँ
उहाँले भेट्नु होला त तपाईँलाई? उहाँले त भिडियो लाइभमै बोल्नु भएको थियो, झारपातहरू भन्ने यस्ता कुरा पनि गर्नुभएको छ। झारपातहरूले भन्दैमा हामी गर्नेवाला हौँ भन्ने खालको त्यस्ता अभिव्यक्ति पनि दिनुभएको छ।
होइन। हामी नेपाली झारपात होइनौँ नि, हामी नेपाली त वीर गोर्खाली, हामी त नेपालीको त शान हो होइन। त्यो भएको कारणले कसैले हामीलाई झारपात बनेर हामी झारपात हुनेवाला होइन।
तपाईँ हामी त सामान्य भुइँ मान्छे हौँ सुनिताजी, भेट्न चाहनुहुन्छ होला?
होइन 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 होइन, म त अवश्य चाहन्छु होइन, अब उनमा त्यो क्षमता छ कि छैन भन्ने कुरा हो कि।
उहाँले भेट्न पनि त पाउनु, उहाँ त अहिले ठुलो गगनचुम्बी महल खडा गरिसक्नु भएको व्यक्ति हो।
ए त्यो त माहौल त पैसा भए चाहिँ जसले नै खडा गर्छ, मैले पनि खडा गर्न सक्छु, तपाईँले पनि खडा गर्न सक्छ। पैसा भन्ने चिज यस्तो चिज हो होइन, पैसा भए चाहिँ खडा गर्न। तर अर्को कुरा के भन्दा टिकटक लाइभबाट नि के त त्यो घर खडा गरिएको हो त होइन? आयुषको मात्रै लगानी छ कि एलिजाको पनि छ कि एलिजा बाहेक अरू पनि जोडिनु भएको छ कि होइन? त्यो घर ऋणले पनि बनाएको हुनसक्छ होइन। मान्छेले भन्ने सक्छ होइन यत्रो टिकटकबाट पैसा कमाएर घर बना भन्ने खालको एउटा त्यो अभिव्यक्ति आउन सक्ला, तर कति कुराहरू चाहिँ मान्छे घर बनाउँदा ऋण लागेको कुराहरू पनि हुनसक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि म घर त ए बाबा सानो झोपडी जसले पनि बनाउन सक्छ है, सक्दैन र? सक्छ नि। घर भन्ने ठुलो कुरा होइन, पैसा भए चाहिँ घर बनाइन्छ।
तर लाइभमा गरेका अभिव्यक्तिहरू पनि विवादास्पद थिए क्या, उहाँको लागि राम्रो टिप्स दिनेहरूका लागि पनि नराम्रो।
किनभने मान्छे नगनेको, मैले अघि नै भने नि, उहाँले आफूले आफूलाई के भने अहमता गरेको, घमण्डता बढेको होइन। किन जसलाई घमण्डता बढ्छ जसलाई
सुनिताजी, एउटा भनाइ पनि छ नेपाली उखानमा होइन, घमण्डले फुलेको मान्छे र हावाले भरिएको बेलुन जुनसुकै टाइममा पनि फुट्न सक्छ भन्ने खालको अभिव्यक्ति थियो।
अवश्य अवश्य हो, सही कुरा हो यो कुरा।
सायद कतै कतै यो चरितार्थ त गर्दैन। हजुर।
किनभने जबसम्म मान्छेलाई घमण्ड बढ्छ, कतिखेर त्यो मान्छे माथि चढेको मान्छे तल खस्छ, कसलाई थाहा हुन्छ त? थाहा हुन्छ त? तपाईँले याद गर्नुभएको छ कतिजना मान्छेहरू, कतिजनाहरू माथि माथि पुगेको मान्छेहरू तलसम्म पनि आइपुगेको कन्डिसन हामीले देखेका छौँ होइन, छ नि।
करोडपति रोडपति, रोडपतिहरू करोडपति हुने समयको चक्र हो, समय कसैको पहुँचमा हुँदैन अनि काबुमा हुँदैन।
हो हो, किनभने हातमा हुँदैन, हातमा हुँदैन, समय त समय चलिरहने हो, समयसँग मान्छे चल्ने हो। त्यो भएको कारणले गर्दाखेरि यो सकेसम्म चाहिँ मलाई चाहिँ आयुष र एलिजासँग चाहिँ बसेर कुराकानी गर्नु मन छ। अनि त्यसपछि चाहिँ होइन, हामीले कानुनी प्रोसेस त हामीले गर्ने नै हाल्छौँ, हामीले चाहिँ निवेदन दिन लागि हामी रेडी नै भइसकेका छ होइन, व्यक्तिगत नभएर पनि संस्थागत पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब
भनेपछि एउटा आयुष र एउटा एलिजे दुईजनाको विरुद्धमा तपाईँको सिङ्गो संस्था जाँदैछ भन्न खोज्नुभयो,
संस्था, सिङ्गो संस्था मात्रै नभएर सिङ्गो समुदाय, यस संस्था भनेपछि संस्था एउटा घर हो, समुदाय भनेको पुरा पावरफुल
समुदाय। ओहो, पुरै यो कुराद्वारा मान्छेले सामाजिक सञ्जालमा कतिसम्म मैले बोल्दा ठिक हुन्छ भन्ने खालको गतिलो मेसेज त जाने रहेछ है, होइन?
हो। हो, घर भनेको एउटा संस्था भनेको एउटा घर हो, एउटा जग हो। अनि त्यो घरमा अटिएको हाम्रो समुदाय हो। त्यो समुदायलाई चाहिँ कसरी समुदायले
एकदमै आक्रामक हुनुहुन्छ तपाईँहरू। भोलि बिहान सबै देशभरका तेस्रो लिङ्गीहरू काठमाडौँमा आएर प्रतिकार गर्न थाल्यो भने त यहाँ
आक्रमण भन्नाले अब त्यो ढुङ्गामुढै गर्ने, आन्दोलन गर्ने चाहिँ होइन होइन। सकेसम्म चाहिँ उहाँलाई चाहिँ टेबल टक गराउने, टेबल टक गराउनु भएन, मान्नु भएन भने हामी कानुन प्रोसेस गर्छौँ। र जेन्डरको आधारले उहाँले चाहिँ सोसियल मिडियामा गरेको कारणले गर्दा हामी साइबर ब्युरो पनि जान सक्छौँ, किनभने साइबर ब्युरोले पनि त्यसलाई एक्सन लिन सक्छ। त्यो भएको कारणले गर्दा हामी त्यो पनि गर्न सक्छौँ।
हस्, तपाईँहरूको यो अभियान, तपाईँहरूको यो प्रतिकारात्मक भावनाले न्याय पाओस्, हामी शुभकामना दिन्छौँ।
हस्
अहिले भने समय र संवादको लागि सुनिता लामाजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, नमस्ते, हस्, thank you so much.
हस्, धन्यवाद।
देवीजीले काका।